केपी ओली राम्रो नेता हो, तर उसका कार्यकर्ता फटा हुन्। उसलाई चलाउने कार्यकर्ता जति छन् ती फटा हुन्।
विगतमा त तपाईँले पनि केपी ओलीलाई सघाएको नि त।
केपी ओलीसित त म भोट मागेर हिँडेको मान्छे हो। मेरो घरभित्रको दाइ पनि हो, मेरो फुपूको छोरा दाजु पनि हो केपी ओली। तर यसपालि मत परिवर्तन गर्छु, म केपी ओलीलाई भोट दिन्न। बालेन शाहले 51देखि 52 हजार मत ल्याएर जित्छ। केपी ओलीलाई 15देखि 20 हजार बढीले जित्छ।
आदरणीय दर्शकवृन्द, अहिले हामी झापाको दमकमा आइपुगेका छौँ। यस चुनावी रिपोर्टिङको विषयमा हामी फेरि झापाको दमकमा आइपुगेका छौँ। यहाँ एकजना व्यक्तित्व हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्न चाहन्छौँ। नमस्कार, यहाँको शुभ नाम के पर्यो होला?
नमस्कार, मेरो जय अधिकारी।
जयजी, अहिले यो क्षेत्रमा कसले चुनाव जित्ला, कसरी जित्छ बालेन शाहले?
बालेन शाहले। बालेन शाह भनेको एउटा युवा केटा हो। अनि उसले काठमाडौँ महानगरपालिका पनि बनाएर आएछ। अब पहिला गरेको केपी ओलीलाई हामीले गरेर 51 सालदेखि भोट हाल्दै आएको, म पनि एमालेको मान्छे हो। यसपालि चाहिँ मत परिवर्तन गरौँ भन्ने लागेर यसपालि बालेन शाहको सपोर्टमा लागेर बालेन शाहलाई जिताउन हामी लागिरहेको छौँ।
यो क्षेत्रमा त केपी ओलीले धेरै विकास गर्नुभएको छैन।
विकास त हाम्रो करको पैसा, हामीले कर तिरेका छौँ, करको पैसाबाट विकास भएको छ। अब विकास गरेको त बाटोघाटो मात्रै विकास गरेर हुँदैन नि। सबभन्दा एउटा हस्पिटल छैन, एउटा राम्रो स्कुल छैन, एउटा राम्रो कलेज छैन, त्यो विकास गरेको हुन्छ? एउटा भ्यू टावर बनाएर त भ्यू टावरले के आम्दानी दिन्छ?
त्यसो भने बालेन शाहले चुनाव जित्नुहुन्छ।
जित्नुहुन्छ।
अनि केपी ओलीको चाहिँ कति मत आउँछ त?
केपी ओलीको 25देखि 28 हजार मात्रै।
मात्रै? पहिले त 50,000 बढी ल्याउनु भएको थिएन।
त्यो ल्याउनु भयो त सबै पार्टी, अब राप्रपाले सघाएको थियो, काङ्ग्रेसहरूले पनि सघाएको थियो, सबले सघाएको थियो। उहाँहरूको मत पनि त अहिले एमालेको मत पनि त त्यो 36,000 मत हो यो क्षेत्रभरिमा। त्यसमा म पनि एउटा मत एमालेको क्रियाशील सदस्य हो। अब हाम्रै घरमा 4वटा मत जान्छ बाहिर।
तपाईँले किन मत परिवर्तन गर्नुहुन्छ?
यसपालि नयाँलाई दिउँ भनेर, त्यसै नयाँको हेरौँ अब कस्तो रहेछ, यसपालि माहौल हेरौँ, त्यसपछि छँदैछ नि पछि 5 वर्षपछिको हेरौँला।
किन?
5 वर्षपछि एउटा स्थायी सरकार, 5 वर्ष एउटा स्थायी सरकार बनाएर 5 वर्षसम्म एउटा सरकार चलाओस्, एउटै पार्टीले चलाओस्। यो बिचबिचमा जो झर्ने, यो जेनजी ल्याउने, अर्को ल्याउने गरेको त माहौल बनाएको त केपी ओलीले नै हो नि त, भ्रष्टाचार गरेर।
यो क्षेत्रमा केपी ओलीले जति विकास गर्नुभएको छ, फेरि बालेन आएपछि त्यति विकास नगर्ला नि?
गर्छ। किन गर्छ? केपी ओलीले चाहिँ के विकास गर्छ? तल गएर हेर्नुहोस् त, तल तल गौरीगञ्ज साइडतिर हेर्नुहोस्, बाटोघाटो छैन। त्यो पुल बनाएको, त्यो मावा पुल हेर्नुहोस्, माई खोलाको पुल अहिलेसम्म बनेको छैन। कति वर्ष भयो टेन्डर खारिज गरेको छ, त्यो बनाएको हो त, विकास गरेको हो त?
त्यसो भने केपी ओलीको विकासप्रति तपाईँ सन्तुष्ट हुनुहुन्न?
हुन्न, छैन, म छैन, एक छैन, दुई छैन, तिन छैन।
अनि बालेनले चाहिँ विकास गर्छ त?
गरे गर्छ, नगरे गर्दैन। युवा हो, एउटा इन्जिनियर हो, गर्छ होला नि। काठमाडौँ महानगरपालिका हेर्नु त उसले 3 वर्षमा कसो गर्यो? बालेन शाहले 51देखि 52 हजार मत ल्याएर जित्छ। केपी ओलीलाई 15देखि 20 हजार बढीले जित्छ।
बालेनलाई चाहिँ कसले मत दिन्छ?
एमालेकै मान्छेले दिन्छन्, एमाले काङ्ग्रेसले पनि दिन्छन्,
एमाले काङ्ग्रेसले दिन्छ।
दिन्छ। त्यस्तो त्यतिखेरको 79 सालको चुनावमा पनि त 12,000 मत ल्याएको हो नि त सुरेश पोखरेलले। त्यतिखेर चलपल थिएन घन्टीमा, समानुपातिमा 18,000 आएको थियो। अहिले 40,000 त समानुपातिमा जान्छ, भन्दा बढी आउँछ बालेनलाई।
अनि केपी ओली त राम्रो नेता होइन र?
राम्रो नेता होइन, फटा नेता हो ऊ। केपी ओली राम्रो नेता हो, तर उसका कार्यकर्ता फटा हुन्। उसलाई चलाउने कार्यकर्ता जति छन् ती फटा हुन्।
विगतमा त तपाईँले पनि केपी ओलीलाई सघाएको नि त।
केपी ओलीसित त म भोट मागेर हिँडेको मान्छे हो। मेरो घरभित्रको दाइ पनि हो, मेरो फुपूको छोरा दाजु पनि हो केपी ओली। तर यसपालि मत परिवर्तन गर्छु, म केपी ओलीलाई भोट दिन्न।
योभन्दा अगाडि कसलाई दिनुभएको थियो?
मैले 79मा केपी ओलीलाई दिएको थिएँ, प्रत्यक्षमा केपी ओलीलाई दिएँ, समानुपातिमा मैले घन्टीमा हालेको थिएँ।
योभन्दा अगाडि?
अगाडि।
त्यसो भने यसपालि केपी ओलीलाई नदिने?
नदिने, समानुपाति पनि नदिने, घन्टी प्रत्यक्ष पनि नदिने, घन्टीमा हाल्ने हो।
अनि एमालेसँग यत्रो रिस किन तपाईँलाई?
हो, रिस छैन। मैले आमुल परिवार यस्तो 76जना युवा जेनजीहरू त्यस्तो भाइ बच्चा हाम्रा छोरा नाति जस्ता मारेको छ। मैले मारेँ भने उसले अहिलेसम्म ग्यारेन्टी गर्छ नि, मैले मारेको होइन, मैले आदेश दिएको होइन भने घमण्ड देखाइरहेछ। अनि घमण्ड ती छोरा नाति त सबै जनता हाम्रा छोरा नाति मरेका हुन् नि 76जना। अनि त्यसपछि उसले किन अहिलेसम्म मैले मारेको होइन भनेर उसले लिँदैन त, सरी भन्दैन त?
अनि केपी ओलीले मारेको होइन अरे त?
अनि ऊ प्रधानमन्त्री भएपछिको आदेश प्रधानमन्त्री गृहमन्त्रीले आदेश नदिकन त आइजिपीले गोली हान भन्दैन नि त।
त्यो त अब फिल्डमा जो कमान्डर हुन्छ त्यो कमान्डरले आदेश दिने हो नि त।
कमान्डरले आदेश त ऊ माथि प्रधानमन्त्री ऊ हो नि त। प्रधानमन्त्रीको आदेश गृहमन्त्री जान्छ, गृहमन्त्रीको आदेश आइजिपी जान्छ, आइजिपीले सिडिओलाई जान्छ, सिडिओलाई हानेको नि त गोली, टाउकोमा टाकी टाकी हान्ने गोली आदेश नदिकन त्यतिकै त 76जना त मरेन नि त।
त्यसो भने यो भदौ 23 गतेको घटनाले गर्दा तपाईँ मत परिवर्तन गर्ने हो?
म मत परिवर्तन गर्ने हो,
पक्कै परिवर्तन गर्ने हो?
परिवर्तन गर्ने, 100% परिवर्तन गर्ने हो।
तपाईँ मात्रै परिवर्तन गर्ने कि अरूले पनि गर्ने यहाँ?
मेरो वरिपरि 40जनाले परिवर्तन गर्छौँ, हामी एमालेकै मान्छेहरू छौँ। मेरो क्याम्पसमा बस्छु म, दमक 19मा बसेर मेरो 10 नम्बर वार्डमा म खेती आएको छु। तपाईँसित मेरो भेट भयो, म मेरो खेतीको जग्गामा उभिएर बोल्दैछु। तर हामी यहाँ मेरो टोल वरिपरिका सर छिमेकी मेरो खेती गर्नेहरूलाई नि घन्टीमा भोट हाल भन्दैछु।
त्यसो भने केपी ओलीलाई कसले मत दिन्छ त अब?
अब त अब देलान् उसका आउरे बाउरे अगाडि धुपाउरे छन् नि, तिनीहरूले दिन्छन्।
बालेनले चाहिँ
बालेनलाई त सबैले दिन्छ, सर्वसाधारण जेनजीहरूले दिन्छन्, बुढापाका सबले भोट हाल्छन् अहिले। बालेन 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 भनेर हाइवे छ। पश्चिम हेर्नुहोस्, पूर्व हेर्नुहोस्, ताप्लेजुङ हेर्नुहोस्, इलाम हेर्नुहोस्, जहीँ बालेनको हाइहाई छ। अस्ति यो नोमिनेसन गरेर दिन हेर्नुहोस् बालेनको कति थियो केस।
होइन, बालेनले त हिजो महानगरको चाहिँ मेयर हुनुभन्दा अगाडि उहाँले जुन चुनावी प्रतिबद्धता व्यक्त गर्नुभएको थियो उहाँले पुरा गर्नुभयो नि त।
अब पुरा गर्नुहुन्थ्यो ऊ। अब भावी प्रधानमन्त्री भएर तोकेर पार्टी समीकरण गरेर राष्ट्रसभासित समीकरण गरेर ऊ भावी प्रधानमन्त्री 5 वर्षको लागि भएर आउनुभयो। उहाँले रोज्नु पनि भयो नि त, बाघसित बाघै लड्छु भनेर आउनुभयो नि त। उहाँको आँट देखेर पनि हामीले बालेनलाई सपोर्ट गरेको हो। म केपी ओलीको वर्चस्व कायम तोड्छु भनेर आउनुभयो नि त उहाँले। नभए कुनै आउनु सक्थ्यो त माइकलाल? उहाँ त आँट गरेर आउनुभयो नि यस्तो एमालेको गढमा। त्यस कारण पनि हामी जिताउने हो।
अनि चुनाव जितेपछि बालेनले काम गर्छ त?
गर्छ, गर्छ, 100% गर्छ। उसले देखाउँछ, यो ठाउँमा देखाउँछ, गरेर देखाउँछ। किनभने केपी ओलीको क्षेत्रमा बालेनले गरेको भनेर देखाउँछ उसले।
तपाईँ पुरा विश्वस्त हुनुहुन्छ?
विश्वास त छु।
बालेन के कुरो मनपर्छ तपाईँलाई?
बालेनको सबै कुरा मनपर्छ मलाई। ऊ धेर बोल्दैन त। अस्ति हेर्नुहोस् जनकपुरको भाषणमा हेर्नुहोस्, जम्मा 9 मिनट बोले, कस्तो बोलेको छ, कस्तो ट्याक्क ट्याक्क बोलेछ नि। 9 मिनट मात्रै बोलेछ उसले, मैथिलीमा कस्तो मजाले भाषण दिएको छ, त्यो हेर्नुभएको छ होला नि तपाईँले पनि। अनि उसले स्ट्याचर लेख्छ, उसले गर्छ, गरेको छ। महानगरपालिकामा नबोली पनि त्यत्रो गर्यो उसले। त्यत्रो केपी ओलीसित र गगन थापासित बैंक बस गरौँ भन्दा उसले मानेन। त्यो हत्यारासित म गर्दिनँ भनौँ, उसले अडान लिन पाएन, उसले गर्न पाउँछ नि उसले भन्ने कुरा त।
बालेन चाहिँ हिजो काठमाडौँको मेयर हुँदा उहाँलाई चाहिँ काठमाडौँवासीले भेट गर्न पाएन अरे नि त।
अब भेट गर्न त पाएन त, उसले काम गर्छ, उसले काम गरेर देखाएको छ नि त। जसलाई पाए त्यसलाई अहिले पनि त्यो जसलाई पाए त्यसलाई भेट्दैन, यहाँ आयो जान्छ, त्यस्तै हो नि, उसको स्वभावै त्यही छ। उसले भित्री काम गर्छ। उसले 1.5 वर्षदेखि नै भूगोल सोच गरेर उसले चुनावमा आएको छ, उसका मान्छे पठाएर।
जस्तै उहाँलाई चाहिँ जनताको समस्या के छ, जनताको गुनासो के छ भनेर बुझ्नुलाई।
अब अहिले यहाँ सुन्नु, त्यस जनताको समस्या बुझ्ने भने महानगरपालिका ती त्यो सुकुम्बासी हटायो, ऊ फुटपाथका हटायो, ती फुटपाथका सुकुम्बासीहरू हाई हाई गर्छन् त अहिले बालेन शाहलाई। पहिला दुष्ट देखेँ नि, अहिले राम्ररी व्यवस्थित गरिदियो नि त, त्यो पनि हेर्नुपर्छ नि त।
होइन, कयौँ सुकुम्बासीको त बालेन त रोजीरोटी खसेको छ नि त।
रोजीरोटी खोजेको छैन अहिले गएर हेर्नुहोस्, गएर काठमाडौँमा हेर्नुहोस्, सुकुम्बासीहरू हाई हाई छन्।
तपाईँले जनता रोको भेट हेर्नुभयो नि?
हेरेको छु, हेरेको छु, हेरे अहिले तिनै हाँसेको पनि हेरेको छु नि,
अहिले हाँसिरहेछ।
हाँसिरहेछन्।
तपाईँ बालेनको भक्त हो त?
भक्त हो, भक्त। यसपालि चाहिँ मैले बालेनलाई भोट हाल्ने सपोर्ट गरेको आत्मैदेखि। म जतिजना भेट्छु त्यतिजनालाई घन्टीमा भोट हालौँ है भनेर हिँड्छु। यी यसरी घन्टीको लिएरै बोकेर हिँडेको छु, यी टाँसेरै।
अनि बालेनले चुनाव जितेपछि पक्कै जनताले धोका हुँदैन भोलि?
हुँदैन, हुँदैन, हामी हुन दिँदैनौँ। बालेनले झापा मात्रै होइन, नेपाल, ओल नेपाल अधिराज्यभरि विकास गरेर देखाइदिन्छ 5 वर्षमा हेर्नु।
बालेन त विदेशी दलालहरू नि त।
होइन त, भन्ने जे पनि भन्छ नि दलाल। अब केपी ओली पनि त इन्डियाको दलाल भन्लान्, उता भारतको त उता चाइनाको दलाल भन्लान्, उता अमेरिकाको दलाल भन्लान्, त्यस्तै त हो नि, सबै दलाल त होला नि। त्यो भन्नेले जे पनि भन्छ। अब हिजो के भन्यो, बतासे अन्डा भने केपी ओलीले, उसले आफ्नो मत आफै 5000 मत बालेनको सपोर्ट भयो। अस्ति गुइठा भन्यो, अब गुइठा बाल्दैन मेरो क्षेत्रमा भन्थ्यो, तल देखेँ त गौरीगञ्जमा गुइठा बालेको देखाइदियो त हामी भोट माग्न जाँदा। अब त्यो बोलेर हुन्छ?
अनि केपी ओली त देशभक्त होइन र?
होइन, देशभक्त होइन, देश लुट्ने देश सक्ने जी हो। उसले देश पनि सक्छ, पार्टी पनि सक्छ।
होइन, राष्ट्रियताको सवालमा त केपी ओलीले त खरो बोलेको छ नि त।
खरो बोले पनि त्यो बोल्दैमा, त्यो उखान टुक्का गर्दैमा, बोल्दैमा जे पनि हुन्छ भने म पनि जे पनि बोल्छु, जे पनि गर्छु, उखान टुक्का गर्दै हिँड्छु, त्यो हुन्छ? लागु हुनु पऱ्यो नि त। लागु हुनु, कार्यान्वयन हुनु पऱ्यो, लागु हुनु पऱ्यो। खोइ रियल आयो त, पानी जहाज आयो त,
होइन, केपी ओली त यो ठाउँमा
घर घरमा पाइप, ग्यास पाइप आयो त। केपी ओलीले ल्याउँछु भने कहिले, कति 74 सालको चुनावमा भनेको होइन, त्यो 79को चुनाव पनि गयो, 12-13 वर्ष भयो, खोइ रियल, खोइ पानी जहाज, खोइ ग्यास पाइप।
होइन, केपी ओली भनेको देशमा चाहिँ जेल चाहिँ भोगेको मान्छे हो नि त।
जेल नेल त त्यो के कता धर्मप्रसाद ढकाललाई मारेर जेल पसेको अरे, 14 वर्ष जेल बसेको भन्छन्, अब त्यही भन्छन् त्यहाँ शनिचरीमा जाँदा।
त्यसो भने केपी ओलीलाई हराउने तपाईँहरू यसपालि?
अब हराउने,
निश्चित हराउने हो?
निश्चित हराउने हो।
तपाईँ ठोक्का गर्नुहुन्छ?
ठोकुवा गर्छु, हामी 15देखि 20 हजारले जित्छौँ।
त्यसो भने घन्टीले जित्छ?
जित्छ।
केपी ओली हार्छ?
हार्छ। अब हेर्नु 4 गतेदेखि 4 र 5को माहौल हेर्नु त, रवि र बालेन एक ठाउँ बसेर झापाको 5 नम्बर क्षेत्र, हामी झापा लगभग 5 ल्याउँछौँ, 5वटा क्षेत्र जित्छौँ।
तर केपी ओलीले गरेको विकास जस्तो तपाईँ अरू नगर नि फेरि।
विकास के गर्छ, के गर्छ? यो बाटोले कालो पत्रो गर्छ, कति कति खान्छ। अब तपाईँ एउटा कुरा औद्योगिक क्षेत्रमा यो जग्गा कति लिएको छ? चाइनिज प्रोजेक्टमा त्यो तल औद्योगिक क्षेत्रको पार्क बनाएको छ, एउटा यत्रो ढिम्को लाएर शिलान्यास गर्छ। अहिलेसम्म त बनेको छ औद्योगिक पार्क, त्यहाँको जग्गा इन्डियाले आएर मकै रोपिरहेको छ। औद्योगिक पार्क गर्छु भने कति सालमा हो?
अहिलेसम्म औद्योगिक पार्कको शिलान्यास भएछ, हाम्रा जग्गा यहाँदेखि उताको जग्गा सबै औद्योगिक पार्कले किनेको जग्गा, खोइ त हाम्रो जग्गाको ऊर्जा पाएकै छैनन्।
अब हामी अन्त्यमा छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा झापा जिल्ला 5 नम्बर क्षेत्रका वासीहरूले घन्टीमा भोट हाल्नु, अत्याधिक मतले बालेन शाहलाई जिताउँ।
समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you.